नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको बेसिक इन्टरनेटको भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। यहाँ तपाईले वेब ब्राउजर भनेको के हो, यसलाई कसरी प्रयोग गर्ने, आफ्नो इमेल आइडी कसरी बनाउने, त्यो पछि अरूलाई इमेल आइडी कसरी पठाउने, अरूबाट आएको इमेल कसरी हेर्ने, अनि त्यो पछि अनलाइनमा अब फोटोहरू कसरी स्टोर गरेर राख्ने, अनलाइनमा आफ्नो डाटाहरूलाई कसरी स्टोर गरेर राख्ने ताकि तपाई जतासुकै भए पनि त्यो डाटालाई प्रयोग गर्न पाउनुहोस्, तपाईले त्यो फोटो हेर्न पाउनुहोस्। अनि त्यो सँगसँगै मैले तपाईलाई युट्युब च्यानल कसरी खोल्ने, त्यहाँ भिडियो कसरी अपलोड गर्ने त्यसको बारेमा पनि भन्छु। आउनुहोस् सुरु गरौँ।
नमस्कार, टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको इन्टरनेटको सामान्य ज्ञानको यो भिडियोमा तपाईलाई स्वागत छ र म तपाईलाई इन्टरनेटको बारेमा चाहिने जति सबै कुरा भन्छु र यो भिडियो हेरिसकेपछि तपाई इन्टरनेटमा एकदमै एक्सपर्ट बन्न सक्नुहुन्छ। कसरी नेट चलाउने त्यसमा तपाईलाई कुनै पनि समस्या हुँदैन। र सबैभन्दा पहिला चाहिँ म नोटप्याड खोल्छु। नोटप्याड भनेको एउटा सफ्टवेयर हो जसमा तपाईले सामान्य केही कुरा लेखेर सेभ गरेर राख्न सक्नुहुन्छ। र नोटप्याडमा चाहिँ म यहाँ लेख्छु कि सबभन्दा पहिला चाहिँ म तपाईलाई भन्छु वेब ब्राउजर भनेको के हो। Web browser, BROWSER, browser. Web browser भनेको चाहिँ सफ्टवेयर which helps भनेको चाहिँ एउटा सफ्टवेयर जसले चाहिँ हामीलाई which helps to open website है, जो एउटा यस्तो सफ्टवेयर जसले चाहिँ हामीलाई वेबसाइट खोल्नको लागि मद्दत गर्छ भने यसलाई नै वेब ब्राउजर भनेर भनिन्छ। र वेब ब्राउजर चाहिँ तपाईले इन्टरनेट चलाउनको लागि वेब ब्राउजर चाहिँ एकदमै जरुरी हुन्छ। अब मोबाइल फोनमा हो भने त तपाईले एप्लिकेसनबाट पनि चलाउन सक्नुहुन्छ, तर कम्प्युटरमा हो भने इन्टरनेट चलाउनको लागि जेनरली धेरै कुरा चाहिँ वेब ब्राउजरबाट हुन्छ। तपाईले अब फेसबुक खोल्नु पर्यो, वेब ब्राउजर प्रयोग गर्नुहुन्छ, फेसबुक खोल्नुहुन्छ। अनि यो वेब ब्राउजरको उदाहरण एक्जाम्पल के के हुन्छ भन्दाखेरि सबैभन्दा राम्रो सफ्टवेयर भनेको गुगल क्रोम छ। तपाईले चाहिँ गुगल क्रोमलाई प्रयोग गर्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ मोजिला फायरफक्स छ। अब यो मोजिला छ, Mozilla MOZILA ZILA Mozilla Firefox छ, फायरफक्स। र यो दुईटा चाहिँ राम्रो सफ्टवेयर छन्। अनि त्यो सँगसँगै तपाईले यहाँ यी देख्नु भएको यो पनि इन्टरनेटको एउटा वेब ब्राउजर हो। अब म तपाईलाई सफ्टवेयर कसरी डाउनलोड गर्ने त, अब यो गुगल क्रोम कसरी डाउनलोड गर्ने भनेर हामी यहाँबाट जान्छौँ। अब यो डाउनलोड तपाईले एउटा कम्प्युटरमा एउटा इन्टरनेट चलाउने सफ्टवेयर चाहिँ अलरेडी हुन्छ। तपाईकोमा कुनैकोमा इन्टरनेट एक्सप्लोरर भन्ने होला, कुनै तपाईको विन्डोज 10 हो भने यो माइक्रोसफ्ट एज भनेर यो दिएको हुन्छ। र म यसलाई ओपन गर्छु र तपाईले चाहिँ अब गुगल क्रोमलाई कसरी डाउनलोड गर्ने त है, त्यो म तपाईलाई सबभन्दा पहिला सिकाउँछु। यसलाई म क्लोज गर्छु र यहाँ गएर मैले google.com मा जान्छु, GOOGLE google.com। र google.com तपाईले यहाँ हान्ने बित्तिकै यो google.com चाहिँ खुल्छ है। तपाईकोमा इन्टरनेट कनेक्ट हुनुपर्छ। यति भइसकेपछि google.com खुल्छ र यहाँ चाहिँ म गएर डाउनलोड क्रोम भनेर भन्छु। यो भनेको चाहिँ तपाईले गुगल क्रोम डाउनलोड गर्ने भनेर यहाँ सबै इन्फर्मेसनहरू देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ यो विज्ञापन छ। यो विज्ञापन भनेको के हो भन्दाखेरि चाहिँ गुगलले अब अहिले यो चाहिँ गुगलले राखेको रहेछ, गुगलले इन्टरनेटमा विज्ञापन गरेको। अब यो गुगलमा पनि विज्ञापन देखाउँछ तपाईँको माथि चाहिँ। अनि यहाँ चाहिँ तपाईँले गुगल क्रोम the new यो www.google.com मा यो Google Chrome the new Chrome and most secure web browser लेखेको छ। यसलाई चाहिँ तपाईँले क्लिक गर्नुहोस् अथवा यहाँ डाउनलोड नाउमा क्लिक गर्न पनि सक्नुहुन्छ है। कहिलेकाहीँ यो विज्ञापन अरूहरूले राखेको पनि हुन्छ, अहिले त यो गुगलले राखेको छ। कहिलेकाहीँ अरूहरूले विज्ञापन राख्दाखेरि चाहिँ यहाँ तपाईँले गुगल क्रोम भनेर डाउनलोड गर्ने, तर डाउनलोड गर्ने बेला अर्को कुनै सफ्टवेयर पनि हुनसक्छ। यहाँ अहिले google.com नै लेखेको छ, त्यही भएर तपाईँले यसलाई गुगल क्रोम नै हो, गुगलकै हो भनेर भन्न चाहिँ सक्नुहुन्छ। तर सकेसम्म यो विज्ञापन चाहिँ म क्लिक गर्नको लागि रिकमेन्ड चाहिँ गर्दिनँ तपाईँलाई। र म यो विज्ञापनको तल्लो अप्सनमै क्लिक गर्छु यो गुगल क्रोममा। त्यो पछि चाहिँ यहाँ google.com/chrome भनेर देख्न सक्नुहुन्छ र म यो डाउनलोड क्रोममा थिच्छु। र यति गरिसकेपछि यहाँ एउटा help make Google Chrome better भनेर भनेको छ। यसले यत्तिकै यो क्र्यासहरू सेन्ड गर्छ। यसलाई म अनटिक गर्छु। त्यो पछि एक्सेप्ट एन्ड इन्स्टलमा क्लिक गर्छु। र यति गर्ने बित्तिकै म यसलाई अब यो गर्नुभएको तपाईँले एउटा सफ्टवेयर चाहिँ डाउनलोड गर्नुभयो है, वेब ब्राउजरको प्रयोग गरेर एउटा सफ्टवेयर डाउनलोड गर्नुभयो। म यसलाई सेभ गर्छु है। सेभ गर्न पनि गाह्रो हुँदैन, तपाईँले यहाँ सेभ गर्न सक्नुहुन्छ। र जुनसुकै ब्राउजरमा तपाईँले आफ्नो कन्ट्रोल भनेको चाहिँ यो सिफ्टको तल हुन्छ, कन्ट्रोलसँग जे एकैचोटि थिच्नुभयो भने त्यहाँ डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ। अब यो क्रोममा चाहिँ म डबल क्लिक गर्छु है। यसमा डबल क्लिक गरिसकेपछि यो चाहिँ ओपन हुन्छ र यहाँ चाहिँ ओपन हुँदैछ होला मेरो विचारमा, यो रनिङ हुँदैछ र यसको लागि जेनरली केही समय चाहिँ लाग्छ। सफ्टवेयर हामीले इन्स्टल गर्दैछौँ, गुगल क्रोमलाई हाम्रो कम्प्युटरमा चाहिँ इन्स्टल गर्दैछौँ अहिले हामीले। र let's see, अब त केही आउँछ भनेको अझै पनि आएको छैन। केही प्रम्प्ट आयो भने तपाईँले यस गरिदिनुहोस्, अरू केही गर्नु पर्दैन। एउटा प्रम्प्ट आउँछ त्यति बेला चाहिँ यस गरिदिनुहोस्। Google Chrome can be install without administrative privilege भनेर भनेको छ, यस गरेँ मैले। यस गरिसकेपछि अहिले मेरोमा यहाँ दुई तिनवटा इन्स्टल भएको छ, यसलाई नो गर्छु मैले। एउटा इन्स्टल भए चाहिँ पुग्छ मेरोमा होइन, हामीलाई दुई तिनवटा किन चाहियो। यो गुगल क्रोमले यो चाहिँ बनाउनु पर्ने हो अब आफ्नो होइन इन्स्टल गर्ने बेलामा चाहिँ। र अन your mark भनेर भनेको छ, on your mark get set go भन्छ नि दौडिने बेलामा, यहाँ गुगल क्रोमले पनि त्यस्तै भन्न लागेको छ। अन your mark भन्छ सुरुमा, अनि गेट सेट भन्छ, अनि गो भन्छ। र अब यो अन your मार्कभन्दा माथि त जाँदैन त, अझै पनि on your marks, oh my god के भइरहेको छ। कनेक्टिङ टु the internet भनेर भनेको छ, डाउनलोडिङ भनेर भनेको छ। यो दुईवटा डाउनलोड भएछ जस्तो मलाई लाग्छ। म एउटालाई चाहिँ क्यान्सल गर्छु, तपाईँले एउटालाई मात्र गर्नु होला है। 5 सेकेन्ड, 4 सेकेन्ड, 3 सेकेन्ड, 2 सेकेन्ड भनेर भनेको छ र डाउनलोड कम्प्लिट भनेर भनेको छ। यति गरिसकेपछि डाउनलोड चाहिँ हुन्छ। जेनरली केही समय लाग्छ, केही समयमा डाउनलोड हुन्छ। र तपाईँले चाहिँ के गर्नुभयो त भन्दाखेरि इन्टरनेटबाट सफ्टवेयर डाउनलोड गरेर आफ्नो कम्प्युटरमा इन्स्टल गर्न जान्नुभयो है। अब त्यो सँगसँगै तपाईँले चाहिँ इन्टरनेट भनेको जेनरली अब यो यहाँ तपाईँले वेबसाइट हान्ने हुन्छ। अब यहाँ चाहिँ तपाईँले वेबसाइटको नाम हान्नुपर्छ। जस्तै मैले youtube.com हाने भने .com यति गर्ने बित्तिकै youtube.com हाने युट्युब चाहिँ खुल्छ। अनि यस्तै गरेर मैले google.com हाने भने गुगल खुल्छ, अनि facebook.com हाने भने फेसबुक खुल्छ। अब मैले यहाँ facebook.com है, यति गर्ने बित्तिकै यहाँ चाहिँ तपाईँको युट्युब खुल्छ। युट्युब खुलेको छ। यो कनेक्सन चाहिँ अहिले स्लो हुनसक्छ यहाँ। अनि त्यो पछि चाहिँ अब अर्को भनेको चाहिँ फेसबुक पनि यहाँ खुलेको छ। जेनरली यो ब्राउजर चाहिँ स्लो हुन्छ है, तपाईँको यो माइक्रोसफ्ट एज फास्ट छ भनेर भनेको छ, तैपनि स्लो नै रहेको छ। र यो गुगल क्रोम चाहिँ तपाईँको लागि बेस्ट छ। यो अहिले हामीले यो इन्स्टल गर्दैछौँ, यो सफ्टवेयर चाहिँ बेस्ट छ। यसलाई म क्लोज गर्छु है। अब तपाईँलाई म यो गुगल क्रोमको बारेमा चाहिँ डिटेलली भन्छु। यहाँबाट नेट कसरी चलाउने, अनि त्यो सँगसँगै इमेलहरू कसरी, इमेल अकाउन्ट कसरी बनाउने, अनि त्यो पछि र अब चाहिँ म के गर्छु त भन्दाखेरि यहाँ गुगल क्रोम welcome भनेर भनेको छ, यसलाई म क्लोज गर्छु। र यो चाहिँ गुगल क्रोमको अगाडिको स्क्रिन रहेको छ है। तपाईँले यो लेआउट, यो युजर इन्टरफेस अगाडि देख्न सक्नुहुन्छ। र यहाँबाट सबैभन्दा पहिला हामीले इन्टरनेट चलाउँदाखेरि अहिले एउटा चाहिने नै कुरा के भएको छ भन्दाखेरि तपाईँलाई एउटा इमेल आइडी चाहिँ चाहिन्छ। र इमेल आइडी बनाउनको लागि तपाईँ सबैभन्दा पहिला चाहिँ गुगलमा नै गएर क्रिएट अ गुगल अकाउन्ट भनेर हान्न पनि सक्नुहुन्छ, अथवा तपाईँ google.com मा डाइरेक्ट जान पनि सक्नुहुन्छ। google.com मा जानुहोस्, google.com भनेर हान्नुहोस् र यति गर्ने बित्तिकै तपाईँ google.com मा जानुहुन्छ। र google.com मा गइसकेपछि यहाँ साइन इन भन्ने अप्सनमा थिच्नुहोस्। यति गर्ने बित्तिकै तपाईँको साइन इन हुन्छ है। अब यहाँ चाहिँ इमेल वा फोन नम्बर हान्नुपर्ने हुन्छ। तपाईँको खाता छैन भने यहाँ खाता सृजना गर्नुहोस् अथवा तपाईँलाई क्रिएट न्यू अकाउन्ट भन्छ, यसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गर्ने बित्तिकै मेरो लागि गर्नुहोस्, यो व्यवसायको लागि पैसा लाग्न सक्छ। र यो मेरो लागि मैले क्लिक गरेँ र मेरो लागि क्लिक गरिसकेपछि मैले चाहिँ यहाँ मेरो नाम हान्छु। मेरो नाम विश्वराज पौडेल र म विश्वराज पौडेल हान्छु। त्यो पछि चाहिँ तपाईँले यहाँ आफ्नो इमेल हान्नुपर्ने हुन्छ। तपाईँले नयाँ इमेल हान्ने हो। जस्तै अब मलाई जे नाम पनि राख्न सक्नुहुन्छ। जेनरली एउटा राम्रो इमेल भनेको तपाईँले आफ्नै नाम राख्नुहोस्। मैले चाहिँ विश्वराज पौडेल भनेर हान्छु, तर यो खाली नहुन सक्छ है कि जिमेलको आइडी धेरैले बनाउँछन्। त्यही कारणले गर्दाखेरि तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अलिकति युनिक हान्नुपर्ने हुन्छ। जस्तै अब मैले अब विश्व BISS अथवा मैले IAMBRP भनेर लेख्छु है, IAMBRP। अनि त्यो पछि अर्को के लेखौँ, IMBRP Vishwaraj भनेर लेख्छु, IMBRP Vishwaraj@gmail.com भनेर लेख्छु है। अब यो तपाईँले आफ्नो नाम लेख्नु होला, अथवा मैले विश्वराज पौडेल नै भनेर लेखेँ भने के हुन्छ, विश्वराज पौडेल भनेर लेखेँ। अब यति गरेँ, पासवर्ड हान्छु म यहाँ। पासवर्ड चाहिँ मैले के हान्छु त भन्दाखेरि त्यो भन्न हुँदैन, मैले पासवर्ड एउटा केही हान्छु, त्यो पछि चाहिँ यो पुष्टि गर्नुहोस् भनेको ठाउँमा तपाईले फेरि पासवर्ड हान्नुपर्ने हुन्छ र म यो अर्कोमा थिच्छु। यो पुष्टि चाहिँ भएन जस्तो लाग्छ मलाई। Let's see, ल अब चाहिँ पुष्टि हुन्छ जस्तो लाग्छ मलाई है। अर्कोमा मैले थिचेँ र यति गर्ने बित्तिकै यो प्रयोगकर्ताको नाम पहिले लिएको छ भनेको यो इमेल चाहिँ मिलेन। मैले चाहिँ के हान्नुपर्ने भयो भन्दाखेरि नयाँ imbrp.biswaraj भनेर हान्छु है त। तपाईले चाहिँ यहाँ चाहिँ जे नाम पनि राख्न सक्नुहुन्छ, बिचमा डट राख्न सक्नुहुन्छ, फोन नम्बर पनि राख्न सक्नुहुन्छ होला अहिले है। तपाईले फोन नम्बरबाट इमेल पनि बनाउन सक्नुहुन्छ, तर म तपाईलाई के रिकमेन्ड गर्छु भन्दाखेरि चाहिँ आफ्नो नाम लेख्नुहोस्, आफ्नो नाम लेख्नुहोस्, भएन भने बिचमा नम्बर राखिदिनुहोस् है। अब imbrp02 यो 1 गर्न सक्छु मैले। अहिले imbrp.biswaraj@gmail.com गरेँ, त्यो पछि अर्कोमा मैले थिचेँ र यति गर्ने बित्तिकै अब यहाँ चाहिँ तपाईको फोन नम्बर भनेर भनेको छ। तपाईलाई कहिलेकाहीँ यो फोन नम्बर कम्पलसरी हान्ने भन्न सक्छ। जस्तै अहिले मलाई यहाँ फोन नम्बर हान्ने भनेर भनेको चाहिँ छैन, तर तपाईलाई चाहिँ फोन नम्बर हान्ने भनिसकेपछि तपाईले आफ्नो फोन नम्बर हान्नुपर्ने हुन्छ र तपाईको फोनमा एउटा कोड जान्छ, त्यो कोड हान्ने बित्तिकै बल्ल तपाईको खाता खुल्छ, नत्र चाहिँ खुल्दैन। त्यस्तै गरेर चाहिँ तपाईले इमेल ठेगाना, इमेल के हो तपाईको यहाँ लेख्नुपर्ने हुन्छ। अब यो चाहिँ पहिलाको कसैको थाहा छ भने चाहिँ है, तपाईलाई कसैको इमेल थाहा छ भने त्यो इमेललाई तपाईले यहाँ लेख्न सक्नुहुन्छ। जस्तै अब के छ त भन्दाखेरि पछि तपाईको यो गुगल अकाउन्ट तपाईले पासवर्ड बिर्सिनु भयो अथवा तपाईको आइडी ह्याक भयो, त्यति बेला चाहिँ यो इमेलबाट चाहिँ तपाईले अकाउन्टलाई रिकभर गर्न मिल्छ है। अब मैले चाहिँ मेरो आफ्नै इमेल छ एउटा HIIBRP भन्ने पहिलाको, त्यसलाई चाहिँ मैले राख्छु, किनकि मैले केही पर्यो भने चाहिँ यहाँबाट सबै कामहरू गर्न सक्छु। र वर्षमा चाहिँ म के गर्छु त भन्दाखेरि यहाँ चाहिँ तपाईँले आफ्नो जन्म वर्ष राख्नुपर्ने हुन्छ। म जन्मेको वर्ष राख्छु 2054 मे, यहाँ चाहिँ इङ्ग्लिसमा राख्नुपर्ने हुँदो रहेछ है, 1997 मे, अनि त्यो पछि दिनमा चाहिँ म राख्छु 14। अनि त्यो पछि चाहिँ यहाँ लिङ्ग भनेर भनेको छ, यहाँ तपाईँले पुरुष महिला के हुनुहुन्छ आफूले राख्न सक्नुहुन्छ र म चाहिँ यहाँ पुरुषमा राख्छु र अर्कोमा थिच्छु। र यहाँ के भनेको छ दिन 199, एउटा 9 छुटेछ। अनि अर्कोमा म थिच्छु र अर्कोमा थिच्ने बित्तिकै यहाँ चाहिँ अब शर्तहरू भनेर भनेको छ। अब तपाईँको गुगल आइडीबाट यस्तो यस्तो हुन्छ उस्तो हुन्छ सबै कुराहरू तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। म सहमत छुमा तपाईँले थिच्न सक्नुहुन्छ र म सहमत छुमा थिचिसकेपछि तपाईँको गुगल आइडी चाहिँ खुलेको छ र यो गुगल आइडी हो। तपाईँको यहाँ गुगल आइडीमा यहाँबाट फोटो चुज गरेर राख्न सक्नुहुन्छ। एउटा कुनै फोटो छ भने तपाईँले चाहिँ यहाँबाट तपाईँको तस्बिर, अब म चाहिँ अहिले अब मेरो तस्बिर चाहिँ गुगलमै छ होला, मेरो यो कम्प्युटरमा चाहिँ फोटो छैन। र let's see, म यहाँबाट फोटो पनि राख्छु, विश्वराज पौडेल भनेर सर्च गर्छु, BISSWORAJ Biswaraj Paudel भनेर सर्च गर्छु र यहाँबाट म एउटा फोटो चाहिँ डाउनलोड गर्छु है त। Let's see, यो फोटो नै ठिक छ र यसलाई चाहिँ म सेभ गर्छु, सेभ इमेजेस गर्छु, आफ्नो कम्प्युटरमा चाहिँ डेस्कटपमा लगेर सेभ गर्छु र डेस्कटपमा सेभ गरेको छु। ल अब चाहिँ यहाँ गएर मैले के गर्छु त भन्दाखेरि तस्बिर अपलोड गर्नुहोस्मा गएर यहाँ थिच्छु र यहाँ गर्ने बित्तिकै डेस्कटपमा जान्छु र यो फोटोलाई चाहिँ चुज गर्छु। यति गर्ने बित्तिकै मेरो गुगल अकाउन्टमा मैले फोटो पनि राखेको छु है। अनि फोटो पनि राखिसकेपछि तपाईँको अकाउन्ट चाहिँ तपाईँले अलिकति राम्रो बनाउनु पर्यो नि। अब यहाँ चाहिँ आफ्नो नाम लेख्नुहोस् तपाईँले। अब म विश्वराज पौडेल भनेर लेख्छु, BISSWORAJ Biswaraj Paudel. यो गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले आफ्नो नाम राख्नु भएको छ, गुगलहरूमा सर्च गर्ने बेला पनि देखाउँछ, धेरै फाइदा तपाईँलाई हुन्छ है। र अब यो भएको छ, अब फोटोको क्याप्सन पनि तपाईँले राख्नु भएको छ। अब तपाईँले चाहिँ इमेल कसरी पठाउने र पाउने र एकचोटि अब तपाईँले गुगल आइडी, अब यो गुगल आइडीलाई तपाईँले आफ्नो मोबाइलमा चलाउन पाउनुहुन्छ, तपाईँले जतासुकै चलाउन सक्नुहुन्छ। अब एक तरिकाले भन्नुपर्दा तपाईँको जिमेल आइडी नै यो हुन्छ है, तपाईँले जे राख्नुभयो त्यो हुन्छ। अब तपाईँले चाहिँ यहाँ बाहिर गर्नुभयो भने साइन आउट अथवा तपाईँ यहाँबाट बाहिर निक्लिनुहुन्छ अनि यो साइन इनमा थिच्नुभयो भने तपाईँले चाहिँ आफ्नो आइडी र पासवर्ड हान्नुपर्ने हुन्छ। जस्तै मेरो यहाँ आइडी त अलरेडी हानेको आउँछ होला मैले यसमा नै थिच्छु imbrp.biswarajमा र यो पछि चाहिँ म चाहिँ मेरो पासवर्ड हान्छु जुन मैले अगाडि हानेको थिएँ है। त्यो पासवर्ड चाहिँ तपाईलाई याद हुनुपर्छ, आइडी र पासवर्ड चाहिँ याद हुनु पर्यो। अनि त्यति गरिसकेपछि तपाईले जतिपटक पनि खाता खोल्नु पर्दैन र एउटा कुरा चाहिँ कम्प्युटरमा सेभ गरेर राख्न सक्नुहुन्छ। र अब यसलाई मैले सेभ गरेँ, सेभ गरिसकेपछि अब यो ओके छ, यसलाई मैले अहिले क्लोज गरिदिन्छु, यो अहिले हामीलाई चाहिँदैन। र अब म के गर्छु त भन्दाखेरि तपाईलाई इमेल कसरी पठाउने र पाउने त्यसको बारेमा सिकाउँछु। इमेल पठाउनको लागि तपाईको इमेल आइडी हुनु पर्यो। भनिसकेपछि हाम्रो इमेल आइडी छ, हामीले पहिला इमेल आइडी बनायौँ र इमेल आइडी बनाइसकेपछि तपाई चाहिँ यहाँ गएर gmail.com मा जानुस् है। अब gmail.com यहाँबाट चाहिँ हामीले इमेल आइडी पठाउँछौँ र पाउँछौँ। अब तपाईले अरूलाई के भन्न सक्नुहुन्छ त भन्दाखेरि मेरो गुगल आइडी चाहिँ यो हो भनेर भन्न सक्नुहुन्छ अरूलाई। मेरो जिमेल आइडी, तपाईको इमेल कसैले सोध्यो भने तपाईले यो इमेल नै यहाँ जुन छ त्यो इमेल नै दिन सक्नुहुन्छ है। जस्तै अहिले चाहिँ यहाँ चाहिँ यो यहाँ मैले क्लिक गरेँ भने यहाँ अर्को अर्को आउँछ, तपाईले यो ठिक छ ठिक छमा क्लिक गर्नुहोस्, यो केही फरक पर्दैन। र म यो बीमा क्लिक गर्छु र यहाँ क्लिक गर्ने बित्तिकै मेरो यहाँ इमेल देखाउँछ imbrp.biswaraj@gmail.com। मलाई अब कसैले सोध्यो भने तपाईको इमेल के हो भनेर मलाई सोध्यो भने मैले चाहिँ imbrp.biswaraj@gmail.com भनेर भन्छु। र अनि मैले पनि अर्को मान्छेलाई सोधेँ तपाईको इमेल के हो भनेर सोधेँ, उसले के भन्यो भन्दाखेरि मेरो इमेल चाहिँ hiibrp@gmail.com हो भनेर भन्यो। यदि त्यस्तो भन्यो अनि उसले के भन्यो भन्दाखेरि चाहिँ सर मलाई चाहिँ तपाईले इमेलमा तपाईको फोटो पठाइदिनुस् न भनेर भन्यो। त्यति गर्दा के गर्ने त? अब तपाईले चाहिँ यहाँ नयाँ सन्देश लेख्नुहोस् अथवा इङ्ग्लिसमा कम्पोज मेल अथवा कम्पोज भनेर आउन सक्छ। यसमा चाहिँ तपाईले क्लिक गर्नुहोस् है। यसमा क्लिक गर्ने बित्तिकै अब प्रापक भनेको छ यो पाउने मान्छे है, कसले पाउने हो? अहिले चाहिँ hiibrp@gmail.com हो, यो चाहिँ उसको इमेल हो। मैले यो इमेललाई चाहिँ यहाँ लगेर लेखेँ है। अब हामीले उसले के भन्यो मलाई भन्दाखेरि फोटो पठाइदिनुस् यो इमेलमा भनेर भन्यो। अब म विषयमा के लेख्छु भन्दाखेरि अब तपाईले यहाँ राम्रोसँग लेख्नुपर्ने हुन्छ, अगाडिकोलाई क्यापिटल लेख्नुहोस् र my photo भनेर लेख्छु, my photo है। अब यहाँ चाहिँ मैले dear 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 Biswaraj please find my photo भन्छु है। Please find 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 my photo PHOTO photo. र यसलाई मैले चाहिँ अहिले खारेज गर्नुहोस्मा क्लिक गर्छु, ठिक छ। अब यो पछि म यो यहाँ तपाईले यहाँबाट के गर्न सक्नुहुन्छ त भन्दाखेरि अब यहाँ टेक्स्टलाई चाहिँ के धेरै कामहरू गर्न सक्नुहुन्छ, बोल्ड गराउन सक्नुहुन्छ, विभिन्न खालको कुराहरू यहाँबाट गराउन सक्नुहुन्छ। त्यो सँगसँगै यहाँ तपाईले फाइलहरू राख्न सक्नुहुन्छ। अब म यो फाइलमा क्लिक गर्छु, त्यो पछि चाहिँ यहाँबाट मेरो फोटो चुज गर्छु है। यो मेरो फोटो तपाईले देख्न सक्नुहुन्छ अघि डाउनलोड गरेको यो फोटो चाहिँ मैले पठाउँछु यो इमेलमा है। यो फोटो मैले राखेँ, अरू फाइल राख्नु पर्यो भने फेरि यहाँ तपाईले क्लिक गरेर अर्को फाइल पनि राख्न सक्नुहुन्छ। यसलाई मैले अहिले स्केप गरेँ, क्लोज गरेँ र यहाँबाट अर्को फाइल पनि मैले राख्न सक्छु। धेरै काम मैले गर्न सक्छु। र यसलाई चाहिँ मैले एउटा फाइल मात्र पठाउनु छ भनिसकेपछि मैले एउटा फाइल मात्र सेन्ड गर्छु। अब यहाँ मैले फोटो पठाउन सक्छु, भिडियो पठाउन सक्छु, अरूलाई जे पनि पठाउन सक्छु। अब पठाउनुहोस्मा थिच्छु र पठाउनुहोस्मा थिच्ने बित्तिकै सन्देश पठाइएको छ भनेर भनिएको छ। भनेको तपाईको चाहिँ के भएको छ भन्दाखेरि चाहिँ हुन्छ नि, तपाईले चाहिँ उसलाई इमेल पठाउनु भयो है। अब उसकोबाट कसरी हेर्ने त? अब म के गर्छु त भन्दाखेरि तपाईले चाहिँ यहाँ अब यो ब्राउजरमा त तपाईको आइडी खुलेको छ भनिसकेपछि तपाईले अर्को ब्राउजर प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मैले यो माइक्रोसफ्ट एज नै प्रयोग गर्छु है। अर्को यसमा त मेरो गुगल आइडी खुलेको हुँदैन र यसलाई चाहिँ म क्लोज गर्छु। यसलाई क्लोज गर्नुपर्ने नै रहेछ पहिला चाहिँ। अब यहाँ google.com मा नै जान्छु र google.com मा गइसकेपछि अब यहाँ साइन इन भन्ने अप्सन आउँछ। यो साइन इन भन्ने अप्सनमा मैले थिच्छु र यसमा थिचिसकेपछि अब यहाँ इमेल हान्नुपर्ने हुन्छ। म चाहिँ मेरो हाई बिआरपी भन्ने इमेल हान्छु है। यो पहिलाको इमेल हाई बिआरपी, तपाईले @gmail.com हान्दा पनि हुन्छ, नहान्दा पनि हुन्छ है। यो चाहिँ यति चाहिँ हान्नु पर्दैन र म हाई अर्कोमा क्लिक गर्छु र यति गर्ने बित्तिकै मैले मेरो पासवर्ड हान्छु, जुन आइडी हो त्यसको पासवर्ड हान्नुपर्ने हुन्छ र यो पासवर्ड पनि मैले हानेको छु। र पासवर्ड हानिसकेपछि म यसलाई चाहिँ सेभ चाहिँ गर्दिनँ, नो thanks गर्छु। अब म यसको gmail.com मा जान्छु, gmail.com मा जान्छु र gmail.com मा गइसकेपछि यहाँ हेर्ने बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो इमेल आएको हुन्छ, मैले पठाएको इमेल चाहिँ यहाँ आएको हुन्छ। मतलब कसैले मलाई फोटो पठाइदे भनेर भन्यो भने तपाईले चाहिँ यहाँबाट चाहिँ फोटो पठाउनु भयो, उसकोमा गयो। जस्तै अब यहाँ चाहिँ my photo भनेर आएको छ, यो गुगलले पठाएको छ, नयाँ डिभाइसबाट साइन इन भयो भनेर यो भनेर मलाई पठाएको हो। त्योभन्दा अगाडि चाहिँ यो चाहिँ 1:33 चाहिँ मैले फोटो पठाएको भनेर देखाएको छ। तपाईले यो माई फोटोमा क्लिक गर्नुहोस्। त्यति गर्ने बित्तिकै अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि imbrp.biswaraj@gmail.com बाट आएको हो यो इमेल चाहिँ भनेर भनेको छ। Be careful with this message भनेर भनेको छ। अब यो चाहिँ के कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि तपाईलाई नचाहिने मान्छेहरूको इमेल आउन सक्छ, मान्छेहरूले आफूले विज्ञापन गरेको कुराहरू यहाँ राख्न सक्छन्, त्यो कुराहरू पनि हुन सक्छ। अब त्यसको लागि चाहिँ तपाईले चाहिँ लुक सेफमा क्लिक गरिदिनुहोस् यदि त्यो आफ्नै हो भने चाहिँ है, होइन भने चाहिँ ठिक छ, होइन भने तपाईले त्यो रिपोर्ट फिसिङ समथिङ कामहरू गर्न सक्नुहुन्छ र फोटोलाई चाहिँ तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ अब यो डाउनलोड भयो, फोटो यहाँ डाउनलोड भयो, तपाईले सेभ गरेर राख्न सक्नुहुन्छ, धेरै कामहरू गर्न सक्नुहुन्छ। र यो कम्पोजमा मैले फेरि क्लिक गरेँ भने अब यहाँ चाहिँ फेरि मैले विश्वराज उसलाई पठाउनु पर्यो, imbrp.biswaraj, BISSWORAJ Biswaraj, imbrp.biswaraj@gmail.com चाहिँ thank you लेखेर पठाउँछु। अब मैले thank you Biswaraj, यहाँ चाहिँ टाइटल लेख्नै पर्छ है तपाईँले, नत्र एउटा राम्रो इमेल आइडी लेख्ने चाहिँ मान्छे हुनु हुँदैन। र thank you Biswaraj भनेर भने मैले अब thank you मात्र लेख्छु। यहाँ माथि चाहिँ टाइटल आउँछ, माथि लेखेको कुरा चाहिँ यहाँ यसरी आउँछ, यहाँ जसरी आएको छ नि, यहाँ अहिले मैले टाइटलमा के लेखेको थिएँ भन्दाखेरि चाहिँ my photo भनेर लेखेको थिएँ, त्यो टाइटल चाहिँ यसरी आउँछ। भनिसकेपछि I receive RECEIVED receive your photo thank you भनेर लेख्छु मैले है, thank you THANK thank you भनेर लेख्छु। र यति गर्ने बित्तिकै अब यहाँबाट के हुन्छ त भन्दाखेरि thank you भनेर भनेको छु। लास्टमा चाहिँ अब तपाईँले आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ है। अब चाहिँ लास्टमा विश्वराज पौडेल, विश्वराज पौडेल, PEOUDL Paudel, अनि चाहिँ पोखरा नेपाल भनेर यसरी नाम र ठेगाना पनि लेख्न सक्नुहुन्छ, नेपाल। अनि यसलाई चाहिँ तपाईँले यहाँबाट सेन्ड गर्न सक्नुहुन्छ र यति गरेर सेन्ड गर्नुभयो भने यहाँ चाहिँ तपाईँको इमेल आउँछ है। यहाँ इनबक्स भनेको चाहिँ तपाईँको इमेल आउने ठाउँ, इनबक्समा इमेल आउँछ, इङ्ग्लिसमा चाहिँ यसरी इनबक्स भनेर भनेको हुन्छ। इनबक्समा चाहिँ तपाईँको इमेल, अरूले पठाएको इमेल चाहिँ इनबक्समा आउँछ। जस्तै अहिले चाहिँ एउटा आएको छ I love humanity भनेको मेरो त HIIBRP भन्ने हो, thank you भनेर आएको छ, thank you I receive your photo भनेर भनेको छ है। अब यसरी चाहिँ अरूले पठाएको इमेल चाहिँ तपाईँले अब इनबक्समा पाउनुहुन्छ। र यो ताराङ्कृत भनेको चाहिँ के हो भन्दाखेरि अब यता इङ्ग्लिसमा दिएको होला स्टार भनेर भनेको छ। यो चाहिँ तपाईँले अब यो इमेललाई चाहिँ स्टार गरेर राख्न सक्नुहुन्छ है। अब जेनरली यो चाहिँ खासै हामीलाई चाहिँ चाहिँदैन, यहाँ क्लिक गरेर तपाईँले यसलाई स्टार गरेर राख्नुभयो अथवा यहाँ मुभ गरिदिनु भयो भने चाहिँ यो चाहिँ स्टार इमेजमा गएर बस्छ, तपाईँलाई पछि छुट्याउन सजिलो हुन्छ। र यहाँ चाहिँ पठाइयो भनेको सेन्ट भनेर भन्छ, यो पठाइएको तपाईँले अहिलेसम्म पठाएको चाहिँ यो पठाइयोमा गएर बस्छ है। अब यो पठाइएको कुरा यहाँ तपाईँले पठाउनु भएको यहाँ चाहिँ के यो इमेल चाहिँ गएर बसेको छ। अनि त्यस्तै गरेर तपाईँले कसैलाई पठाउन खोज्नुभयो, जस्तै अब म पठाउन खोज्नुभयो हाई बिआरपीमा पठाउन खोज्नुभयो अनि विषय लेख्नुभयो अनि यो कुराहरू लेख्नुभयो है। अब हेलो भनेर लेखेँ मैले, अनि चाहिँ hello this is Biswaraj Paudel भनेर लेखेँ, पौडेल भनेर लेखेँ, तर मैले पठाइनँ, क्लोज गरिदिएँ। अब क्लोज गरिसकेपछि यहाँ चाहिँ यो ड्राफ्टमा चाहिँ गएर बस्छ त्यो है, ड्राफ्टमा चाहिँ यहाँ गएर बसेको छ, त्यो कुराहरू जस्ताको तस्तै आउँछ। यो ड्राफ्ट भनेको पनि एकदम प्रयोग युजफुल रहेको छ। अनि त्यो सँगसँगै यहाँ अरू स्पाम भन्ने छ एउटा, सबै इमेलमा सबै इमेल देख्न सक्नुहुन्छ। स्पाममा चाहिँ कोही कोही फ्रडहरूले तपाईँलाई इमेल गरेका हुन सक्छन्, त्यो चाहिँ स्पाममा गएर बसेको हुन्छ विज्ञापनहरूले, यो गुगलको आफ्नै टेक्निक छ। र त्यो सँगसँगै अब अगाडि बढौँ हामी है। अब यहाँ तपाईँले सोच्नु होला कि फोटो किन देखाएको छैन भनेर, फोटो चाहिँ देखाउँछ जेनरली, केही समय लाग्न सक्छ। हाम्रो यता चाहिँ फोटो देखाएको छ नि होइन, यहाँ चाहिँ फोटो देखाएको छ है, यहाँ चाहिँ फोटो देखाएको छ, ठिक छ। भनिसकेपछि हाम्रोमा नै केही समय लाग्ने रहेछ। अब गुगलबाट तपाईँले यति आइडी बनाइसकेपछि तपाईँले एउटा कुरा चाहिँ इमेलहरू पठाउन पाउन सक्नुहुन्छ यसरी। अर्को कुरा चाहिँ तपाईँले के गर्न पाउनुहुन्छ भन्दाखेरि युट्युब च्यानल खोल्न सक्नुहुन्छ। जस्तै म youtube.com गएँ, youtube.com गएँ र youtube.com गइसकेपछि चाहिँ अब यहाँबाट मैले यो साइन इन भन्ने अप्सन छ है, साइन इन भन्ने अप्सनमा आफ्नो गुगल आइडी पासवर्ड खोलेँ भने मैले आफ्नो च्यानल नै बनाउन पाउँछु। युट्युबमा म गएको छु र यो साइन इनमा क्लिक गर्छु र साइन इनमा क्लिक गर्ने बित्तिकै अब यहाँ के हुन्छ त भन्दाखेरि मलाई यहाँ चाहिँ तपाईको मेरो फोटो पनि देखाउँछ होला यहाँ डाइरेक्ट है। र यहाँ चाहिँ मैले मेरो च्यानल खोलेको छु है, मैले मेरो च्यानल खोलेको छु अथवा यहाँ मेरो फोटो देखाएको छ। यहाँ क्रिएट अ च्यानल भन्ने अप्सन छ। तपाईले यहाँबाट अब गेट स्टार्टेड अथवा गेट स्टार्टेड गर्नुहोस्। त्यो पछि तपाईले आफूले के नामको च्यानल खोल्ने हो त? अब मेरो विश्वराज पौडेलकै खोल्ने हो भने विश्वराज पौडेल नै हुन्छ, अर्को नामको खोल्ने हो भने सिलेक्ट भन्ने हुन्छ। म चाहिँ आफ्नो नामको च्यानलमा सिलेक्ट गर्छु। र अब यति गर्ने बित्तिकै अब युट्युब च्यानल खोलिसकेपछि तपाईले युट्युबमा आफ्नो भिडियोहरू, आफन्तको भिडियोहरू राख्न पनि सक्नुहुन्छ। र यो अपलोड अ प्रोफाइल पिक्चर भनेर भनेको छ, ठिक छ। अब यहाँ तपाईले आफ्नो बारेमा लेख्न सक्नुहुन्छ। अब मैले चाहिँ अहिलेको लागि hello welcome to my channel भन्छु, welcome to my YouTube channel, YouTube CHANNEL channel. र यति गर्ने बित्तिकै तपाईले चाहिँ आफ्नो वेबसाइटहरू छ भने चाहिँ मेरो वेबसाइट छ brp.com.np, brp.com.np रहेको छ। र यो वेबसाइटको चाहिँ लिङ्क चाहिँ म यहाँ लगेर राखिदिन्छु। यसलाई म कपी गर्छु, कपी गर्ने बित्तिकै म यहाँ लगेर राख्छु। अनि त्यो पछि चाहिँ तपाईले आफ्नो फेसबुकको प्रोफाइल अनि अब फेसबुकको तपाईको के छ भन्दाखेरि जस्तै फेसबुकमा नाम खोज्नुभयो, यो राख्न पनि सक्नुहुन्छ, यसलाई पछि राख्न पनि सक्नुहुन्छ। जस्तै अब मेरो चाहिँ फेसबुकमा facebook.com/imbrp iambrp.tech भन्ने छ र यसलाई नै मैले यहाँ लगेर राख्न सक्छु। यो गऱ्यो भने चाहिँ मेरो प्रोफाइल चाहिँ खुल्छ। सबैको एकउटा आइडी हुन्छ है। अब यो मेरो प्रोफाइल खुलेको छ। अब यसलाई चाहिँ मैले यहाँ लगेर राख्छु। फेसबुक imbrp.tech राखेको छु। अहिले मैले सेभ एन्ड कन्टिन्यू गर्छु र यति गर्ने बित्तिकै अब मेरो एउटा युट्युब च्यानल चाहिँ खुल्छ। अब त्यो युट्युब च्यानलमा मैले के गर्न सक्छु त भन्दाखेरि मेरो फोटो आएर बसेको हुन्छ। अब यो कस्टमाइज च्यानल भन्नेमा म जान्छु र कस्टमाइज च्यानलमा गइसकेपछि सबभन्दा पहिले चाहिँ अब एड च्यानल आर्ट भनेको छ। यहाँबाट तपाईँले चाहिँ च्यानल आर्ट चाहिँ चुज गर्न सक्नुहुन्छ। र अब चाहिँ यहाँबाट तपाईँले एउटा फर इक्जाम्पल म यो चुज गर्छु र यसलाई चाहिँ सिलेक्ट गर्छु। सिलेक्ट गर्ने बित्तिकै च्यानलको बाहिरको कभर पनि बनेको छ, एउटा च्यानल पनि बनेको छ। र अब चाहिँ यहाँबाट तपाईँले भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ। यहाँ तपाईँले अपलोड भिडियो भन्ने अप्सन देख्नु भएको छ। यहाँबाट आफूले मोबाइलबाट खिचेको केही कुरा तपाईँले संसारलाई देखाउन चाहनुहुन्छ भने त्यो भिडियो राख्न सक्नुहुन्छ। र तपाईँले चाहिँ आफूले मात्र हेर्नु पर्यो भने पनि प्राइभेट गरेर भिडियोलाई राख्न सक्नुहुन्छ। र यहाँ तपाईँले हजारौँ जिबीको भिडियो पनि राख्न सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन है। अब म यहाँ सिलेक्ट फाइलमा क्लिक गर्छु। मसँग यहाँ अहिले एउटा भिडियो छ भने र एउटा भिडियोलाई चाहिँ म चुज गर्छु है अहिलेको लागि। र यो भिडियो मैले चुज गरेको छु र भिडियो अपलोड भइसकेपछि यहाँ तपाईँले भिडियोको टाइटल लेख्न सक्नुहुन्छ। जस्तै this is my first video भन्छु, this is my first video भनेर लेख्छु। अनि त्यो पछि चाहिँ यहाँ त्यो भिडियोको बारेमा डिस्क्रिप्सन लेख्छु, हेलो भनेर लेख्छु। अनि त्यो पछि चाहिँ अब मैले नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गर्ने बित्तिकै अब yes this is made for kids र this is not made for kids भनेर लेखेको छ। म this is not made for kids भनेको 13 वर्ष मुनिका अथवा बच्चाहरूलाई यो भिडियो बनाइएको होइन। तपाईँले जेनरली अब एबिसिडी सिकाउने भिडियोहरू छ त्यस्तो छ भने चाहिँ त्यो अहिले म यसलाई फेरि नेक्स्ट गर्छु र नेक्स्ट गरिसकेपछि डनमा क्लिक गर्छु, पब्लिस नाउमा क्लिक गरेर यसलाई पब्लिक गर्छु र पब्लिस गर्छु। यति गर्ने बित्तिकै हाम्रो भिडियो चाहिँ युट्युबमा पनि पब्लिस भएको छ। तपाईँले चाहिँ युट्युबमा भिडियो राख्नु भएको छ है। अब यहाँ तपाईँको भिडियोमा गएर हेर्ने हो भने this is my first video भनेर आउँछ। र म यसमा अब यो कसैले चाहिँ युट्युबमा this is my first video भनेर सर्च गर्यो भने पनि यसलाई देखाउँछ, तर यसलाई नदेखाउन सक्छ। किन भन्दाखेरि चाहिँ यो भिडियो धेरैले बनाएका हुन सक्छन्। तपाईँले यो लिङ्क चाहिँ कपी गरेर यो जुन भिडियो खोल्दा यो लिङ्क आउँछ यो चाहिँ दिनुभयो भने अरूले चाहिँ यसलाई हेर्न पाउँछन्। अब यहाँ चाहिँ this is my first video भनेर यो भिडियो चाहिँ हेर्न पाउँछन्। जस्तै अब यो भिडियो हेरौँ एकपटक। अब तपाईँको भिडियोमा तपाईँले भिडियो युट्युबमा पनि अपलोड गर्नुभएको छ। अब यो कसैले लाइक गर्छन्, कसैले अब यहाँबाट कमेन्ट गर्न पाउँछन् होइन, विभिन्न कुराहरू यहाँ दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र अब यहाँबाट लाइक गर्ने अप्सन छ, आफ्नो भिडियोमा आफैले लाइक पनि गर्न सक्नुहुन्छ तपाईँले।
अनि अब अर्को कुरा चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ ठिक छ, अब यो भिडियो तपाईले यहाँ अब यो भिडियो युआरएल प्रतिलिपि गर्नुहोस्, कपी गर्नुहोस् भनेर भने यसलाई चाहिँ तपाईले कपी गरेर अरूलाई पठाउन पनि सक्नुहुन्छ। र यो चाहिँ भयो युट्युब च्यानल खोल्ने तरिका। अब म तपाईलाई के भन्छु भन्दाखेरि इन्टरनेटमा गुगल ड्राइभको बारेमा भन्छु। तपाईले अनलाइनमा केही कुरा स्टोर गरेर राख्नु पर्यो, फाइलहरू स्टोर गरेर राख्नु पर्यो, त्यसको लागि के गर्ने त? अब यो भिडियो तपाईले अरूलाई देखाउन चाहनु हुँदैन भने यो पब्लिकलाई प्राइभेट गरिदिनुहोस्। यति गर्ने बित्तिकै तपाई आफूले मात्र हेर्न मिल्छ। अहिले मैले पब्लिकलाई प्राइभेटमा थिच्छु, डन गर्छु, त्यो पछि सेभ गर्छु। यति गर्ने बित्तिकै यो भिडियो प्राइभेट भएको छ र यो भिडियोलाई चाहिँ मैले मात्र हेर्न मिल्छ, अब अरू कसैले बाहिर चाहिँ हेर्न मिल्दैन। र त्यो सँगसँगै अर्को कुरा म तपाईलाई के भन्छु भन्दाखेरि गुगल ड्राइभमा तपाई चाहिँ DRIVE drive.google.com मा जान सक्नुहुन्छ र यो drive.google.com मा गइसकेपछि तपाईले यहाँबाट के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ आफ्नो फोटोहरू, भिडियोहरू सबै यहाँ राख्न सक्नुहुन्छ र 15 GB चाहिँ तपाईको लागि अनलाइन फ्रीमा दिएको हुन्छ। र म यसलाई क्लोज गर्छु र यहाँ न्यू फोल्डर, नयाँ फोल्डर बनाउँछु। नयाँ फोल्डर बनाइसकेपछि अब मैले यहाँ चाहिँ my document भनेर राख्छु र यो राखेको कुरा चाहिँ तपाईको वर्षौंसम्म रहिराख्छ र यहाँ चाहिँ भाइरस लाग्ने चान्स पनि हुँदैन। र माई डकुमेन्टमा चाहिँ अब तपाईको कुनै डकुमेन्टहरू छ, फोटोहरू छ भने चाहिँ तपाईले यहाँ राख्न सक्नुहुन्छ। जस्तै म यहाँ पिक्चरमा नै जान्छु अथवा डेस्कटपमा जान्छु, डाउनलोडमा जान्छु। डाउनलोडमा गइसकेपछि म चाहिँ यहाँ डेस्कटपमा जान्छु र डेस्कटपमा गइसकेपछि यो फोटोलाई नै मैले राख्छु। यो फोटोलाई चाहिँ मैले यहाँ गएर यसरी यहाँ लगेर राख्न पनि सक्छु। यति गर्ने बित्तिकै यो माई डकुमेन्टमा चाहिँ एउटा फोटो अपलोड भएको छ। यसरी तपाईले फोटो राख्न सक्नुहुन्छ, भिडियो राख्न सक्नुहुन्छ, 15 GB सम्म यहाँ फाइलहरू राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईलाई गुगलले दिएको छ। र गुगल ड्राइभ तपाईले चाहिँ यो यसलाई मात्र, यो फोटोलाई मात्र अरूलाई पठाउन पनि सक्नुहुन्छ डाइरेक्ट। यहाँ क्लिक गर्नुहोस् अनि यहाँ तपाईले सेयर गर्नुहोस् भन्ने छ होला, सार्नुहोस् भनेर भनेको छ, आदान प्रदान गर्नुहोस् भनेर भनेकोमा क्लिक गर्नुहोस् र यसमा क्लिक गर्ने बित्तिकै तपाईले चाहिँ यहाँबाट कुन चाहिँ इमेलमा लेख्ने हो त है, कुन चाहिँ इमेलमा, जस्तै मलाई हाई बिआरपीमा पठाउनु छ भने hibrp@gmail.com थिच्छु अनि यसलाई पठाउनुहोस्मा क्लिक गर्छु। यति गर्ने बित्तिकै हाई बिआरपीसँग चाहिँ यो कुरा चाहिँ सेयर हुन्छ। म यहाँ इनबक्समा गएर हेरेँ भने अहिले चाहिँ यहाँ चाहिँ देखाउँछ, यहाँ चाहिँ फोटो देखाएको छ, विश्वराज पौडेलले यो फोटो सेयर गर्यो भनेर। यसलाई मैले ओपन गरेँ भने यहाँबाट चाहिँ त्यो फोटो चाहिँ मैले हेर्न मिल्छ र यसरी तपाईले काम गर्न सक्नुहुन्छ। यो फोटो यहाँ अहिले देखाउँछ, यो इमेलबाट खोल्दा मात्र देखाउँछ, अरू इमेलबाट खोल्दा देखाउँदैन फेरि है। र यो भयो इमेल पठाउने पाउने तरिका, युट्युब च्यानल खोल्ने तरिका, गुगल ड्राइभमा आफ्नो फाइलहरू राख्ने तरिका। अनि तपाईले सफ्टवेयरहरू डाउनलोड गर्नको लागि यो brp.com.np भन्ने वेबसाइटमा जान सक्नुहुन्छ र यहाँ डाउनलोड भन्ने अप्सन छ। यहाँबाट तपाईले छुट्टा छुट्टै सफ्टवेयर डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै नेपालीमा टाइप गर्नको लागि चाहिँ तपाईले यहाँबाट यसलाई क्लिक गर्न सक्नुहुन्छ र क्लिक गर्ने बित्तिकै यहाँबाट तपाईको डाउनलोड यहाँ गुगल ड्राइभमा नै मैले राखेको छु र यो डाउनलोड भन्ने अप्सन छ, यहाँ क्लिक गर्नुभयो भने यो फाइल चाहिँ तपाईको डाउनलोड हुन्छ। जेनरली केही समय लाग्छ र केही समयमा डाउनलोड हुन्छ। त्यो पछि चाहिँ तपाईले यो फाइललाई ओपन गर्न सक्नुहुन्छ र ओपन गरिसकेपछि चाहिँ अब गुगल इनपुट टुल्स नेपाली भनेर भनेको छ, यसलाई मैले क्लिक गर्छु, रन गर्छु। रन गर्ने बित्तिकै यो पासवर्ड भनेको चाहिँ ठुलो टेक्नोलोजी छ, THULO TECHNOLOGY technology भनेर हान्नुहोस्, ओके गर्नुहोस्। यति गर्ने बित्तिकै तपाईले यो गुगल इनपुट टुललाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ है। म यसलाई चाहिँ यस गर्छु। यस गर्ने बित्तिकै यो गुगल इनपुट टुल चाहिँ नेपालीमा इन्स्टल हुन्छ। सम फाइल्स not copied भनेर भने पहिला चाहिँ तपाईले यो माथिको गर्नुपर्ने हुन्छ होला मेरो विचारमा। पहिला यो माथिको 1 नम्बरको गर्नुहोस्, त्यो पछि चाहिँ 2 नम्बरको गर्नुहोस्। र let's see अहिले चाहिँ भएको छ। यसले चाहिँ केही फाइलहरू स्टोर गरेर राखेको हुन्छ। त्यो पछि चाहिँ फिनिस गरेँ मैले। अब यो गुगल इनपुट टुल नेपालीमा क्लिक गरेँ, रन गरेँ। रन गर्ने बित्तिकै अब यहाँबाट के हुन्छ त भन्दाखेरि गुगल इनपुट टुल चाहिँ नेपालीमा अब चाहिँ इन्स्टल हुन्छ। र यति गर्ने बित्तिकै तपाईले आफ्नो कम्प्युटरमा नेपाली टाइप गर्न सक्नुहुन्छ। जस्तै अब म यहाँ इङ्ग्लिसमा क्लिक गरेँ अनि नेपालीमा क्लिक गरेँ। अब मैले यहाँ चाहिँ एमइआरओ लेखेँ भने, एमइआरओ लेखेँ भने चाहिँ मेरो भनेर आउँछ है। मेरो एनएएम नाम हान्यो भने नाम आउँछ। फेरि इङ्ग्लिसमा टाइप गर्नु पर्यो भने म यहाँ जान्छु, अनि त्यो पछि इङ्ग्लिस चुज गर्छु अनि इङ्ग्लिसमा लेख्न सक्छु है। यसरी चाहिँ तपाईले नेपाली इङ्ग्लिसमा टाइप गर्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै तपाईलाई नेपाली फन्टहरू चाहियो भने पनि तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यो पछि तपाईलाई चाहिँ स्क्रिन रेकर्डिङ सफ्टवेयरहरू चाहियो, नेपाली डेटलाई इङ्ग्लिसमा कन्भर्ट गर्नु पर्यो भने चाहिँ तपाई यहाँ क्लिक गर्न सक्नुहुन्छ। र त्यो पछि चाहिँ तपाईले यहाँबाट चाहिँ कुन चाहिँ नेपाली डेटलाई इङ्ग्लिस डेटमा कन्भर्ट गर्ने हो त, जस्तै मलाई 2054 साललाई कन्भर्ट गर्नु छ, 2054 साल 2058 57 55 54, 54 साल ज्येष्ठ 1 गते भनेर चुज गर्छु मैले र कन्भर्ट टु इङ्ग्लिस गर्छु। र यति गर्ने बित्तिकै यहाँ चाहिँ इङ्ग्लिसमा कन्भर्ट भएर आएको छ, तपाईले देख्न सक्नुहुन्छ।
यो भिडियो हेर्नुभएकोमा तपाईलाई धन्यवाद। तपाईको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नुहोला। म तपाईसँग भेट्छु अर्को भिडियोमा। जय नेपाल।